नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। ललिता निवास प्रकरणबारे सर्वोच्चमा एकै दिन दुईवटा रिट। प्रधानमन्त्री द्वय भट्टराई र नेपाललाई मुद्दा चलाउन माग। विशेष अदालतले जारी गर्यो 7 जना विरुद्ध 15 दिने म्याद। 80% विकास खर्च गर्ने सरकारको प्रक्षेपण। राजस्व असुली 95% नाघ्यो। लक्षित बजेटमा करिब 10% आकार घटाउने तयारी। भरतपुर विमानस्थल विस्तारमा नेकपा अध्यक्ष प्रचण्डको दबाव। कानुन विपरीत सट्टापट्टाको नाममा नेपाल ट्रस्टको जग्गा सेनालाई दिने तयारी। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय सिरिजमा नेपालको जित। अमेरिका 8 विकेटले पराजित। कीर्तिमान बनाउनबाट चुक्यो नेपाल। र दिल्ली विधानसभामा केजरीवालको ह्याट्रिक। आम आदमी पार्टीले 62 सिट जित्दा सत्तारूढ भारतीय जनता पार्टी 8 स्थानमा सीमित। कंग्रेस आईले खाता नै खोल्न सकेन। अब समाचार विस्तारमा। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई समेत मुद्दा चलाउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। बुधबार अधिवक्ता बालकृष्ण नेउपानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 110 जना विरुद्ध मुद्दा दायर गर्दा पूर्व प्रधानमन्त्री भट्टराई र नेपाललाई उन्मुक्ति दिन नहुने माग गरेका छन्। यस्तै ललिता निवासको जग्गा प्रकरणमा मुछिएका जिल्ला न्यायाधीश एवं तत्कालीन कानून मन्त्रालयका उपसचिव विनोद गौतमले आफू न्यायाधीश भइसकेकाले भ्रष्टाचार मुद्दा दायर गर्नु गलत भएको भन्दै सर्वोच्चमा रिट हालेका छन्। गौतम हाल चितवन जिल्ला अदालतमा जिल्ला न्यायाधीश पदमा कार्यरत छन्। उनले आफूमाथि अख्तियारले नभई न्याय परिषदले मुद्दा दायर गर्नुपर्ने तर्क गर्दै मुद्दा हालेका हुन्। यसैबीच विशेष अदालत काठमाडौँले ललिता निवास प्रकरणमा भ्रष्टाचार मुद्दा खेपेका भूमि सुधार विभागका तत्कालीन महानिर्देशक सहित 7 जनालाई 15 दिने म्याद जारी गरेको छ। यसरी म्याद जारी हुनेमा दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन प्रमुख कलाधार देउजा, भूमि तथा व्यवस्थापन विभागका महानिर्देशक मुकुन्द आचार्य, दिल्ली बजारकै मालपोत अधिकृत सुरेन्द्रमान कपाली, शाखा अधिकृत धर्मप्रसाद गौतम, नायब सुब्बा जगत प्रसाद पुडासैनी, दिल्ली बजार मालपोतका नायब सुब्बा युक्त प्रसाद श्रेष्ठ, विभागकै अर्का महानिर्देशक रुद्रकुमार श्रेष्ठ रहेका छन्। यसमध्येका नायब सुब्बा युक्त प्रसाद श्रेष्ठले आत्महत्या गरेका थिए। सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा कोरोना भाइरसको संक्रमण नदेखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जुगल गाउँपालिकाको गुम्बामा देखिएको समस्या कोरोना नभई मौसमी रुघाखोकी भएको मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले जानकारी दिए। उनले सिन्धुपाल्चोकमा देखिएको बिरामीमा कोरोना नभई मौसमी रुघाखोकी भएको र गलत सन्देशले भ्रम फैलाएको बताए। प्रवक्ता श्रेष्ठले बिरामीको उपचार र रोगबारे अध्ययनका लागि जिल्ला स्वास्थ्य कार्यालय सिन्धुपाल्चोकको टोलीलाई खटाइएको समेत बताएका छन्। बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालले पनि सिन्धुपाल्चोकमा कोरोना भाइरसको संक्रमण नदेखिएको बताएका छन्। बागमती प्रदेश जनस्वास्थ्य प्रयोगशालाको टोलीले बुधबार नै त्यहाँबाट थप परीक्षणको लागि नमुना सङ्कलन गरी ल्याउने उनले जानकारी दिए। यही माघ 23 गतेदेखि गुम्बामा मौसमी रुघाखोकीको समस्या बढ्दै गएको कार्यालयले जनाएको छ। मौसमी रुघाखोकीका कारण त्यहाँ हालसम्म 159 जना बिरामी भएको बताइएको छ। जुगल गाउँपालिकाले कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण भएका बिरामी भेटिएको भन्दै स्वास्थ्य मन्त्रालयलाई पत्राचार गरेको थियो। चालु आर्थिक वर्षमा सरकारले 80% विकास खर्च गर्ने लक्ष्य सार्वजनिक गरेको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित बजेटको अर्धवार्षिक समीक्षामा कुल पुँजीगत खर्चको 80% विकास खर्च गर्ने लक्ष्य लिएको जानकारी दिइएको हो। चालु आर्थिक वर्षमा चालु खर्च 95% र वित्तीय व्यवस्थातर्फ 92% खर्च हुने अनुमान समेत मन्त्रालयले सार्वजनिक गरेको छ। यसैगरी मध्यावधि समीक्षा मार्फत सरकारले बजेटको आकार समेत घटाएको छ। लक्षित बजेटमा करिब 10% आकार घटाउने भएको छ। चालु वर्षको बजेटको मध्यावधि समीक्षा गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 13 खर्ब 85 अर्ब 95 करोड रुपैयाँ खर्च हुने संशोधन सहितको अनुमान सार्वजनिक गरेका हुन्।
हामीले बजेटको यो पूर्ण कार्यान्वयन गर्दै अघि बढ्नुपर्नेछ। यसमा अर्थ मन्त्रालय आफ्नो प्रतिबद्धता यस अवसरमा जाहेर गर्छ र यस कार्यान्वयन बजेट कार्यान्वयन गर्न राष्ट्रिय योजना आयोग लगायत सबै मन्त्रालयहरू, निकायहरू, वित्तीय क्षेत्रको मित्रहरू सबैलाई यो प्रगति हासिल गर्न सहयोगी हुने गरी काम गर्ने हुनेछ भन्ने विश्वास पनि मैले लिएको छु।
गत जेठ 15 गते 15 खर्ब 32 अर्ब रुपैयाँको बजेट ल्याएका खतिवड़ाले सुरुवाती अनुमानको 9.4% खर्च हुने बताए। यसैगरी राजस्व असुली लक्ष्यको 95.5% हुने मन्त्री खतिवड़ाले जानकारी दिएका छन्। बक्यौदा रकम तथा सरकारी अनुदान समेत नपाएपछि उखु किसानले पुनः आन्दोलनको तयारी गरेका छन्। गत पुसमा भएको सम्झौता अनुसार बक्यौदा नपाएपछि किसानले पुनः आन्दोलनको तयारी गरेका हुन्। वर्षौंदेखि आफ्नो पसिनाको मूल्य पाउन पनि आन्दोलन गर्नुपर्ने बाध्यकारी अवस्था झेल्दै आएका उखु किसानहरूले फागुनदेखि आन्दोलन गर्ने नयाँ खाका समेत तयार गरिसकेका छन्। उखु किसान संघर्ष समितिका संरक्षक राकेश मिश्रले फागुन 5 गतेसम्म बक्यौदा र अनुदान रकम कसको कति पाउन बाँकी छ तथ्याङ्क संकलन गर्ने बताए। उनले फागुन 22 गतेदेखि चैत 3 गतेसम्म चलु काठमाडौँ भरु काठमाडौँ अर्थात् काठमाडौँ जाउँ काठमाडौँ भरौँ भन्ने नाराका साथ प्रचार प्रसार गरिने कार्यक्रम रहेको संरक्षक मिश्रले जानकारी दिए। चैत 4 गतेदेखि काठमाडौँमा उखु किसानहरूले रिले अनसन सुरु गर्ने संरक्षक मिश्रले बताएका छन्। यसपटकको अनसनमा सकेसम्म देशैभरिका उखु किसानहरू भेला हुने र कडा आन्दोलन गर्ने चेतावनी किसानहरूले दिएका छन्। यता उखु किसानहरूलाई पठाउन बाँकी 40 करोड भन्दा बढी अनुदान छिट्टै पठाउने पहल भइरहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव हरिबहादुर केसीले जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दबावमा नेपाल नागरिक उड्डयन प्राधिकरणले चितवनको भरतपुर विमानस्थल विस्तार गर्ने योजना अगाडि सारेको छ। विमानस्थल विस्तारका लागि अहिलेको रनवेको उत्तरपट्टि रहेको नेपाली सेनाको घोडा प्रजनन केन्द्र प्रयोग गर्ने र नेपाल ट्रस्टको नाममा रहेको दियालो बंगालको जग्गा आर्मीलाई सट्टापट्टामा दिने तयारी भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पनि प्रचण्डको निर्देशन अनुसार विमानस्थल विस्तारको विषयमा अध्ययन गर्न एक समिति नै बनाएको छ। सेनाको आग्रहमा चितवनमा रहेको दियालो बंगालको 767 रोपनी 11 आना 1 पैसा 1 दाम जग्गा मध्ये 32 रोपनी भन्दा बढी जग्गा सेनालाई दिने तयारी भएको छ। विमानस्थल विस्तारको छलफल लगायत नेपाल ट्रस्टको जग्गा आर्मीलाई दिने विषयका छलफलमा समेत प्रचण्ड आफै उपस्थित हुने गरेका छन्। सेनाले पनि नेपाल ट्रस्टको जग्गा सट्टामा लिएर ब्यारेक बनाउने तयारीमा छ, जुन नेपाल ट्रस्टको ऐन 2064 विपरीत रहेको छ। ट्रस्टको सम्पत्ति बढीभन्दा बढी प्रयोगमा ल्याउँदै त्यसबाट भएको आम्दानी शिक्षा र स्वास्थ्य क्षेत्रमा प्रयोग गर्ने उल्लेख छ। सरकारले विमानस्थल विस्तारको नाममा सेनाको जग्गा प्रयोग गर्दै उसलाई ट्रस्टको जग्गा दिनु कानून सङ्गत नहुने ट्रस्टका पूर्व सचिव भीम उपाध्याय बताउँछन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय सिरिजमा नेपालले अमेरिकालाई 8 विकेटले पराजित गरेको छ। 36 रनको झिनो लक्ष्य पछ्याउँदै ब्याटिङ गरेको नेपालले 5.2 ओभरमा 2 विकेटको क्षतिमा लक्ष्य पूरा गरे। नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्ल 1 र सुभाष खकुरेल 0मै आउट भएका थिए। तर तेस्रो र चौथो नम्बरमा आएका पारस खड्का र दिपेन्द्र सिंह ऐरीले नेपाललाई जित दिलाए। पारस 20 र दिपेन्द्र 15 रनमा अभिजित रहे। यो सँगै नेपालले विश्व कीर्तिमानी जित हात पार्न भने चुकेको छ। यदि नेपालले 4.1 ओभरमा लक्ष्य भेटाएको भए विश्व कीर्तिमानी हुने थियो। यसअघि श्रीलङ्काले जिम्बाब्वे विरुद्ध 4.2 ओभरमा लक्ष्य भेटाएको थियो। त्रिवी क्रिकेट मैदानमा टस हारेपछि ब्याटिङमा आएको अमेरिकाले खराब प्रदर्शन गर्दै 12 ओभरमा 35 रन बनाउँदा सबै विकेट गुमाएको थियो। यो स्कोर एक दिवसीय क्रिकेटमा सबैभन्दा कम रनसँग बराबरी हो। यसअघि 2004मा श्रीलङ्काले जिम्बाब्वेलाई 35 रनमै आउट गरेको थियो। अमेरिकाका लागि एक खेलाडीले मात्रै दोहोरो स्कोर बनाए। पहिलो विकेटको रूपमा इयान होल्यान्डलाई 0 रनमा गुमाएको अमेरिकाले ज्याभियर मार्शललाई 16 रनमा गुमाएको थियो। सन्दीपले नेपाललाई सुरुवाती विकेट दिलाएका थिए। सन्दीपले 6 विकेट लिँदा सुसन भारीले 4 विकेट लिएका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। दिल्लीमा भएको विधानसभा निर्वाचनमा सत्तारूढ पार्टी आम आदमी पार्टी 62 सीटमा विजयी भएको छ। यस्तै भारतीय जनता पार्टी भाजपाले 8 स्थानमा विजय हासिल गरेको छ।
प्रतिशतका आधारमा आम आदमीले 88.57% सिट ल्याएको छ भने भाजपाले 11.43% सिट जितेको छ। कुल 70 सिटको विधानसभामा केन्द्रमा प्रमुख प्रतिपक्षी दल भारतीय कंग्रेसले कुनै पनि स्थान सुरक्षित गर्न सकेन। यसअघि सन् 2015 को विधानसभामा आम आदमीले 67 सिट जितेको थियो भने राजपाले 3 सिट ल्याएको थियो। मंगलबार सम्पन्न निर्वाचन आधिकारिक परिणामको नतिजा समेत भारतीय निर्वाचन आयोगले सार्वजनिक गरिसकेको छ। कडा सुरक्षाको बीचमा सहरभरिका 21 केन्द्रहरूमा मतगणना गरिएको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। ललिता निवास प्रकरणबारे सर्वोच्चमा एकै दिन दुईवटा रिट। प्रधानमन्त्री द्वय भट्टराई र नेपाललाई मुद्दा चलाउन माग। विशेष अदालतले जारी गर्यो 7 जना विरुद्ध 15 दिने म्याद। 80% विकास खर्च गर्ने सरकारको प्रक्षेपण। राजस्व असुली 95% नाघ्यो। लक्षित बजेटमा करिब 10% आकार घटाउने तयारी। भरतपुर विमानस्थल विस्तारमा नेकपा अध्यक्ष प्रचण्डको दबाव। कानून विपरीत सट्टापट्टाको नाममा नेपाल ट्रस्टको जग्गा सेनालाई दिने तयारी। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय सिरिजमा नेपालको जित। अमेरिका 8 विकेटले पराजित, कीर्तिमान बनाउनबाट चुक्यो नेपाल। र दिल्ली विधानसभामा केजरीवालको ह्याट्रिक। आम आदमी पार्टीले 62 सिट जित्दा सत्तारूढ भारतीय जनता पार्टी 8 स्थानमा सीमित। कंग्रेस आईले खाता नै खोल्न सकेन। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।